पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर आवाजको पर्खाइमा बस्नुहुने तपाईँ श्रोतामा हार्दिक स्वागत। म हुँ तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुसी। तपाईँले यो कार्यक्रम हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। अनलाइनमा bhaktapurfm.com.np र हाम्रो पात्रो एप्स मार्फत संसारका कुनै पनि ठाउँबाट हामीलाई यसरी नै सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपसका अन्य दुईवटा श्रृङ्खलाहरू पनि हरेक हप्ता यसरी नै प्रसारण भइरहेका छन्। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म समसामयिक विषयमा तयार पारिएको रेडियो बुलेटिन सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ। यी सम्पूर्ण श्रृङ्खलाहरू हाम्रो युट्युब च्यानल ख्वपस KHWPASA मा अपलोड गरिएका हुन्छन्। तपाईँले कुनै पनि बेला हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। सँगसँगै आफ्ना प्रतिक्रिया पनि कमेन्ट्स मार्फत पठाउन सक्नुहुनेछ। श्रोताबिन, सोमबारको श्रृङ्खला शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खला रहेको छ र आजको विषयमा हामी भक्तपुर नगरपालिकाको 20औं नगरसभा 2083 असार 7 गते आइतबारबाट सुरु भएको सन्दर्भमा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले व्यक्त गर्नुभएको नीति तथा कार्यक्रमलाई विशेष हामी प्रसारण गर्ने जमर्को गरिरहेका छौँ। भक्तपुर नगरपालिकाको 20औं नगरसभा नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष नारायणमान बिजुक्छेद्वारा उद्घाटन भएर सुरु भएको थियो। नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष नारायणमान बिजुक्छेले भक्तपुर नगरपालिकाको 20औं नगरसभाको उद्घाटन गर्नुहुँदै विकास निर्माणको कामलाई अघि बढाउँदा ऐतिहासिक, सांस्कृतिक तथा पुरातात्विक सम्पदाको संरक्षणलाई विशेष प्राथमिकता दिनुपर्ने कुरामा उहाँले जोड दिनुभएको कुरा पनि मैले जोडेँ र सँगसँगै उहाँले विकासका क्रममा भएका कामहरूको समीक्षा गर्दै कहाँ र कसरी कमजोरी भएका छन् भन्ने विषयमा गम्भीर रूपमा आत्मसमीक्षा गर्न आवश्यक रहेको र जनप्रतिनिधिहरूले जनताको आवश्यकता र अपेक्षा अनुसार काम गर्नुपर्ने तथा जनतामा सही सूचना प्रवाह गर्नुपर्ने विचार पनि व्यक्त गर्नुभएको थियो। पुरातात्विक महत्त्वका क्षेत्रहरूमा कुनै पनि निर्माण, पुनर्निर्माण र उत्खनन कार्य गर्नुअघि सम्बन्धित विज्ञसँग परामर्श, अध्ययन तथा अनुसन्धान गर्नुपर्नेमा पनि उहाँले जोड दिँदै अज्ञानतावश गरिने निर्णयले ऐतिहासिक सम्पदामा क्षति पुग्न सक्ने भएकाले यस विषयमा जनप्रतिनिधि र सरोकारवाला निकाय सचेत हुनुपर्ने बताउनु भएको थियो। र कार्यक्रमका सभापति भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण र सरसफाई, खानेपानी जस्ता जनताका आधारभूत आवश्यकताहरूलाई प्राथमिकतामा राख्दै निर्वाचन घोषणापत्र अनुसार काम गर्दै आएको चर्चा गर्नुभयो। र सोही कार्यक्रममा कार्यक्रमका अतिथि बागमती प्रदेश सभा सदस्य सुरेन्द्रराज गोसाईले भूकम्प र कोभिडको महामारीपछि कठिन परिस्थितिका बीच भक्तपुर नगरपालिकाले हासिल गरेको विकास र प्रगति उल्लेखनीय रहेको पनि बताउनुभयो र उहाँले नेपाल मजदुर किसान पार्टीले निरन्तर जनताको सेवा गर्दै आएको र यसका काम तथा उपलब्धिबारे देशव्यापी रूपमा चर्चा हुने गरेको पनि बताउनुभयो। सोही कार्यक्रममा अर्का बागमती प्रदेश सभा सदस्य सृजना सैजू लगायतले पनि बोल्नुभएको थियो। र श्रोताबिन, आजको यो सोमबार विशेष श्रृङ्खलामा सोही कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख एवं कार्यक्रमका सभापति सुनिल प्रजापतिजीले व्यक्त गर्नुभएको नीति तथा कार्यक्रमलाई आज हामी विशेष रूपमा प्रस्तुत गर्दैछौँ उहाँकै आवाजमा।
भक्तपुर सम्पदा र सभ्यताको सहर हो र यहाँका सम्पदाहरू विश्व प्रसिद्ध छन्। ती सबैको संरक्षण र सम्वर्धन गरी नयाँ पुस्तालाई हस्तान्तरण गर्नुलाई हामीले आफ्नो कर्तव्य र जिम्मेवारी ठानेका छौँ। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष कामरेड नारायणमान बिजुक्छे रोहितले लेख्नुभएको 100 वर्षपछिको भक्तपुरले हामीलाई काम गर्न दिशानिर्देश गरिरहेको छ। नगरवासीहरूको रचनात्मक सल्लाह, सुझाव र आलोचनालाई आत्मसात गर्दै हामी सम्पूर्ण जनप्रतिनिधिहरू भक्तपुरको विकासको निम्ति अगाडि बढ्दैछौँ। नगरपालिकाका स्रोत र साधनहरू सीमित छन्। त्यसको आधारमा हाम्रा असीमित आवश्यकताहरू पूरा गर्नुपर्ने बाध्यता हामीसँग छ। भक्तपुर नगरपालिकाको आन्तरिक र बाह्य सीमित स्रोत र साधनहरूको आधारमा जनताको असीमित आवश्यकतालाई पूरा गर्नुपर्ने जिम्मेवारी पनि हामीसँग छ। प्राथमिकता क्रमको आधारमा काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै यो वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्न अनुमति चाहन्छौँ।
नगरपालिकाले Khwopa college, Khwopa engineering college, Khwopa college of engineering, Khwopa college of law, Khwopa बहुप्राविधिक अध्ययन संस्थान लगायत 7वटा शैक्षिक संस्थाहरू सञ्चालन गरी देशभरका विद्यार्थीहरूलाई कम शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको छ। नगरपालिकाद्वारा सञ्चालित ती शैक्षिक संस्थाहरूमा समयको आवश्यकता र विद्यार्थीहरूको माग बमोजिम नयाँ नयाँ विषयहरू थप गर्दै लगिनेछ। विज्ञान तथा प्रविधि, इन्जिनियरिङ, वातावरण र पर्यावरण, संस्कृति सम्पदा संरक्षण, अर्थतन्त्र, स्वास्थ्य लगायतका विषयमा अध्ययन अनुसन्धान, प्रकाशन, नवप्रवर्तनसँगै राष्ट्रिय र अन्तर्राष्ट्रिय सम्मेलनहरूको आयोजना गरिनेछ। नगरपालिकाद्वारा सञ्चालित कलेजहरूमा अध्ययनरत विद्यार्थीहरूलाई नगरपालिकाको कार्यालय, वडा कार्यालय, कलेज, अस्पताल तथा नगरपालिका अन्तर्गतका संस्थाहरूमा इन्टर्नसिप र स्वयंसेवक भई कार्य गर्ने अवसर प्रदान गरिनेछ। भक्तपुरको बौद्धिक तथा सांस्कृतिक सम्पदाको संरक्षणका लागि बौद्धिक सम्पत्ति सम्बन्धी कानुनी विश्लेषण, डिजिटल प्रवर्धन र रणनीतिक कार्ययोजना बनाइनेछ। भक्तपुर नगरपालिकामा आर्थिक, सामाजिक, सांस्कृतिक अवस्थाको बारेमा अध्ययन अनुसन्धान सुरु गरिनेछ। भक्तपुर नगरपालिकाभित्र विभिन्न विषयहरूमा अध्ययन अनुसन्धान गर्ने अनुसन्धानकर्ता विद्यार्थीहरूलाई नगरपालिकाको तर्फबाट प्रदान गरिँदै आएको अनुसन्धान वृद्धिलाई निरन्तरता दिइनेछ। राजनीतिशास्त्र, नेपाल भाषा, संस्कृति, अर्थतन्त्र र दर्शनशास्त्र विषय लिई उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थीहरूलाई स्नातक, स्नातकोत्तर, एमफिल र विद्यावारिधिसम्म छात्रवृत्ति प्रदान गर्ने नीतिलाई निरन्तरता दिइनेछ। यस वर्षदेखि अर्बन डिजाइन एन्ड कन्जर्भेसन विषय लिई उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थीहरूको लागि पनि छात्रवृत्तिको व्यवस्था मिलाइनेछ। गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था गरिनेछ। खेलकुदका विभिन्न विधाहरूमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पदक प्राप्त गर्ने खेलाडी विद्यार्थीहरूलाई नगरपालिकाद्वारा सञ्चालित माध्यमिक विद्यालय तथा कलेजहरूमा छात्रवृत्तिको व्यवस्था गरिनेछ। शैक्षिक गुणस्तर वृद्धि गर्न हाजिरी जवाब प्रतियोगिता, चित्रकला, वक्तृत्व कला, निबन्ध, वाद विवाद लगायतका अतिरिक्त गतिविधिहरू सञ्चालन गरिनेछ। विद्यालयहरूमा सांस्कृतिक र खेलकुद प्रशिक्षकको व्यवस्था गरिनेछ। नगरभित्रका विद्यालयहरूको भौतिक पूर्वाधार निर्माणमा सहयोग तथा विज्ञान, गणित तथा सामाजिक प्रयोगशालाहरू स्थापना गर्दै लगिनेछ। शिक्षकहरूको लागि विभिन्न विषयहरूमा आवश्यक तालिमको बन्दोबस्त गरिनेछ। विद्यार्थी सङ्ख्याको आधारमा शिक्षक सङ्ख्या नपुगेका विद्यालयहरूका लागि अनुदानको व्यवस्था र सामुदायिक तथा संस्थागत विद्यालयहरूमध्ये एसईई परीक्षा नतिजाको आधारमा उत्कृष्ट विद्यालय, शिक्षक तथा विद्यार्थीहरूलाई सम्मान गरिनेछ। विद्यालय तहदेखि नै सिपमूलक तथा व्यावसायिक तालिमहरू प्रदान गरी शिक्षालाई उत्पादन श्रमसँग जोड्न पहल गरिनेछ। विद्यालयहरूमा सूचना प्रविधि विस्तार, एआई तालिम र विद्यालयलाई प्रविधि मैत्री बनाउन स्मार्ट बोर्डहरूको व्यवस्था मिलाइनेछ। पठन संस्कृतिको विकास गर्ने उद्देश्यले वडा वडामा रहेका पुस्तकालय, वाचनालय तथा सामुदायिक सिकाइ केन्द्रहरूलाई आवश्यक सहयोगको व्यवस्था गरिनेछ। एक विद्यालय एक सम्पदा सरसफाई कार्यक्रमलाई निरन्तरता दिइनेछ। हाल सञ्चालनमा रहेका वडा वडाका शिशु स्याहार केन्द्रको स्तरोन्नति गरी वडा नम्बर 10 मा निर्माणाधीन शिशु स्याहार केन्द्र सञ्चालनमा ल्याइनेछ। स्थानीय पाठ्यक्रम अध्यापन गर्ने शिक्षकहरूलाई तालिमसँगै आवश्यक शिक्षण सामग्रीहरू उपलब्ध गराइनेछ। नेपाल भाषा र लिपि कक्षाको प्रशिक्षणको व्यवस्था मिलाइनेछ। ख्वप मेडिकल कलेज सञ्चालनको लागि भक्तपुर नगरपालिका 1 सल्लाहकारी स्थित 108 रोपनी जग्गा उपलब्ध गराउन सम्बन्धित निकायमा पहल गरिनेछ। वडा वडामा बालबालिकाका लागि गृह कार्य कक्षा सञ्चालनको लागि आवश्यक शिक्षकको व्यवस्था गरिनेछ र शैक्षिक ऋण रकमको सीमा वृद्धिको साथै सोमा लाग्ने ब्याजको प्रतिशतलाई समय सापेक्ष बनाइनेछ। ख्वप अस्पताललाई स्तरोन्नतिसँगै आवश्यक भौतिक पूर्वाधारहरूको निर्माण गरी एमआरआई सेवा, आइसियु सेवा लगायत आधुनिक स्वास्थ्य उपचार सेवा सञ्चालनको तयारी गरिनेछ। साथै मृगौला रोगको उपचारका लागि डायलासिस सेवा विस्तारमा पहल गरिनेछ। भक्तपुरमा सञ्चालित सरकारी तथा निजी अस्पतालहरूसँग समन्वय र सहकार्य गरी भक्तपुर नगरपालिकालाई स्वास्थ्य उपचार सेवाको गन्तव्य बनाउन पहल गरिनेछ। भक्तपुरवासीहरूमा बढ्दो रूपमा देखिएको चिनी रोग, उच्च रक्तचाप, कोलेस्ट्रोल जस्ता नसर्ने रोगहरूको अध्ययन अनुसन्धान गर्ने र घरदैलो नर्सिङ सेवालाई थप प्रभावकारी बनाइनेछ। नगरवासीहरूको स्वास्थ्य विवरण प्रोफाइल तयार गर्ने र क्यान्सर, मृगौला, नाक कान घाँटी र श्वास प्रश्वास सम्बन्धी नसर्ने रोगहरूको नियमित स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। वडा वडामा सञ्चालित स्वास्थ्य केन्द्रहरूलाई क्रमशः स्तरोन्नति गर्दै विशेषज्ञ सेवा उपचार सेवा विस्तार गर्दै लगिनेछ। भक्तपुर नगरपालिका वडा नम्बर 7 खचामा आधारभूत स्वास्थ्य उपचार केन्द्र सञ्चालन गरिनेछ र नगरवासीहरूलाई रगत, अक्सिजन तथा शववहन सेवा, मनोपरामर्श सेवा निशुल्क उपलब्ध गराइनेछ। नगरपालिकाको व्यवस्थापनमा सञ्चालित नागरिक आरोग्य केन्द्र, श्वास प्रश्वास पुनर्स्थापना केन्द्रको सेवा विस्तार र नगरवासीहरूलाई स्वस्थ राख्न शारीरिक व्यायामशाला निर्माण गर्दै थप प्रभावकारी बनाउँदै लगिनेछ। ख्वप तिलगङ्गा आँखा अस्पतालको स्तरोन्नति गर्दै आधारभूत स्वास्थ्य केन्द्रहरू मार्फत आँखा उपचार सेवा विस्तार गरिनेछ। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरू तथा फोहोर मैला व्यवस्थापनमा लाग्ने कर्मचारीहरूलाई नियमित स्वास्थ्य परीक्षण तथा उपचार सेवाको प्रबन्ध मिलाइनेछ। नगरपालिकाद्वारा सञ्चालित अस्पताल तथा स्वास्थ्य केन्द्रहरूमा ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूका लागि सहज उपचार सेवाको व्यवस्था गरिनेछ। भक्तपुरलाई सांस्कृतिक नगर घोषणा गर्न पहल गरिनेछ। धापा भजन र परम्परागत बाजागाजाको बोल लिपिबद्ध गर्नुका साथै संस्कृतिको संरक्षण तथा अभिलेखीकरण गरिनेछ। परम्परागत बाजा तथा भजनको प्रतियोगिता एवं प्रदर्शनीहरू गरेर सांस्कृतिक संरक्षणमा जोड दिइनेछ। परम्परागत एवं आधुनिक विधाका सांस्कृतिक गतिविधिसँगै समय समयमा नगरका विभिन्न ठाउँमा आलो पालो गरी मेला र उत्सवहरू सञ्चालन गरेर आर्थिक गतिविधि बढाइनेछ। भक्तपुरलाई जीवन्त सम्पदा सहरको रूपमा विकास गर्न बिहान र बेलुकीको समयमा सतल पाती पौवामा भजन लगायतका सांस्कृतिक गतिविधिहरू गरी आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गरिनेछ। ऐतिहासिक थन्थु दरबार निर्माण सम्पन्न गरी सङ्ग्रहालयको रूपमा विकास गरिनेछ र परम्परागत शैलीमा निर्मित हाराक्षेको समुचित प्रयोगको निम्ति अवलम्बन गरिनेछ। खौमा स्थित उमा महेश्वर, क्वाछेको नारायण मन्दिर, चासुखेलको दही विनायक देउछे र टौमरीको नवदुर्गा देउछे पुनर्निर्माण प्रक्रिया अगाडि बढाइनेछ। साथै ऐतिहासिक नवदुर्गा जात्रा सञ्चालनमा नगरपालिकाको तर्फबाट सहजीकरण गरिनेछ। परम्परागत शैलीमा घर निर्माण गर्ने नगरवासीहरूलाई नगरपालिकाको तर्फबाट प्रोत्साहन स्वरूप दिँदै आएको अनुदानलाई निरन्तरता दिँदै ऐतिहासिक महत्त्वका निजी घर निर्माणमा सहजीकरण गरिनेछ। सम्पदा क्षेत्रमा रात्रिकालीन बत्ती तथा सीसी क्यामेराको व्यवस्था गरिनेछ। भक्तपुरमा पर्यटकहरूको बसाई लम्ब्याउने उद्देश्यले सांस्कृतिक प्रदर्शन केन्द्र निर्माण गरी नियमित सांस्कृतिक प्रदर्शनी थालनी गरिनेछ। टोल टोलको मौलिक नामाकरणको साथै मन्दिर, देउछे, देवालय, शिवालय, बाहाबै, चोक, ननी, पाती, सतल, ढुङ्गेधारा, पोखरीहरू लगायतको सम्पदाहरूको संरक्षण गरी डिजिटल अभिलेखीकरण गरिनेछ। भक्तपुरको पहिचानको रूपमा रहेका जुजुधौ, तकातबुली, कवान्चा प्याखङ, बिस्काको घाटुमे र कसिमुला पाँच राष्ट्रिय सूचीकरण प्रक्रियामा छन् भने यहाँका मूर्त र अमूर्त सम्पदाहरूको राष्ट्रिय सूचीकरणमा समावेश गर्न प्रक्रिया अगाडि बढाइनेछ। भक्तपुरका परम्परागत एवं मौलिक उत्पादनहरूको प्रवर्धन गर्दै पर्यटन विकाससँग जोड्ने नीति लिइनेछ। भक्तपुरलाई धार्मिक तथा सांस्कृतिक पर्यटन समेतको आकर्षणको केन्द्र बनाउन अल्पकालीन तथा दीर्घकालीन योजनाहरू निर्माण गर्न इतिहास र संस्कृतिका विज्ञहरू तथा सरोकारवाला समूहहरूको प्रतिनिधित्व गर्दै सम्भाव्यता अध्ययन समिति गठन गरिनेछ। भक्तपुरका चाडपर्वहरूको परिचयसहित सांस्कृतिक क्यालेन्डर निर्माण र सांस्कृतिक सम्पदा पदयात्रा लगायत पर्यटकीय गतिविधि सञ्चालन गरिनेछ। भक्तपुरको पर्यटन प्रवर्धनका लागि भक्तपुर पर्यटन विकास समिति, Hotel Association of Bhaktapur, travel agency र डिजिटल विषयवस्तु सर्जकहरूसँग समन्वय र सहकार्य गरिनेछ। नगरका मुख्य मुख्य सम्पदा क्षेत्रहरू, गल्ली र चोकहरूमा समेत पर्यटन प्रवर्धनका गतिविधिहरू सञ्चालन गरिनेछ। होमस्टे, फ्यामिली स्टे र पथ प्रदर्शक तालिमहरू सञ्चालन गरिनेछ। आन्तरिक तथा बाह्य पर्यटक प्रवर्धनका लागि भाज्या पुखु, नपुखु, बारे पुखु लगायतका स्थानहरूमा नियमित रूपमा स्थानीय तथा घरेलु उत्पादन, सांस्कृतिक गतिविधिसहित मेला तथा उत्सवहरू सञ्चालन गरिनेछ। नपुखुमा वाटर साइक्लिङ सञ्चालनमा ल्याइनेछ। शिक्षा र खेलकुदलाई सँगसँगै लाने नीति लिइनेछ। विद्यालयका खेल प्रशिक्षकहरूलाई आवश्यक तालिमसँगै खेलको स्तर वृद्धि गर्ने प्रयास गरिनेछ।
राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन गर्न नियमित प्रशिक्षण तथा आवश्यक खेलकुद पूर्वाधारहरू तयार गर्ने र नगरभित्रका खेल मैदानहरूको सुधार तथा स्तरोन्नति गरिनेछ। विद्यालय स्तरीय तथा अन्तर्नगर खेलकुद प्रतियोगिता सञ्चालन गरिनेछ। खेलाडीहरूको बिमा गर्ने कार्य आरम्भ गरिनेछ। वडा वडामा सञ्चालनमा रहेको छिकुङ व्यायामलाई स्तरोन्नति गर्दै त्यसलाई विद्यालय स्तरसम्म विस्तार गर्ने नीति लिइनेछ। खेल विकासको लागि उपयुक्त स्थानमा कभर हल तथा फुटसल खेलको निम्ति खेल मैदान निर्माण गर्ने तयारी गरिनेछ। नगरको उपयुक्त स्थानमा पौडी पोखरी निर्माण गरिनेछ। महेश्वरी खेल मैदान र शहीद स्मृति खेल मैदानको स्तरोन्नति गरिनेछ। स्थानीय खेलकुद समिति, टिम क्लब, पुस्तकालय, वाचनालयहरूलाई परिचालन गर्दै वडा स्तरीय, नगरस्तरीय खेलकुद प्रतियोगिता तथा अतिरिक्त क्रियाकलापहरू सञ्चालन गरिनेछ। नगरभित्रका सम्पदा क्षेत्र, खोला क्षेत्र, खोला, पोखरी लगायतका स्थानहरूमा नगरपालिकाका जनप्रतिनिधिहरू र कर्मचारीहरूको नेतृत्वमा स्थानीय जनताको उपस्थितिमा नियमित पाक्षिक सरसफाई कार्यक्रमलाई निरन्तरता दिँदै उपयुक्त स्थानहरूमा वृक्षारोपण गरी हरियाली व्यवस्थापन गरिनेछ। हनुमन्ते खोला तथा कासङ खोला सुधार गर्दै खोलाको दिलमा टेवा पर्खाल निर्माण गरी वृक्षारोपण गरिनेछ। नगरका उपयुक्त स्थानहरूमा पार्कहरू निर्माण गरिनेछ र सम्पदास्थल लगायतका महत्त्वपूर्ण स्थानहरूमा बिरुवासहितको गमला राखी सौन्दर्यकरणमा प्राथमिकता दिइनेछ। बिजुली, टेलिफोन तथा इन्टरनेटका तारहरू अव्यवस्थित भई दृश्य प्रदूषण देखिएकोले ती तारहरूको उचित व्यवस्थापन गरी भूमिगत तार व्यवस्थापन शीघ्र सम्पन्न गरिनेछ। नगरको मुख्य बजार क्षेत्रमा पसल कौलमाथि पाखा राख्नेमा एकरूपता ल्याउनका साथै रात्रिकालीन बत्ती र आकर्षक गमलाहरूको व्यवस्था गरिनेछ। सल्लाहगारी र हनुमानखाटमा निर्माणाधीन उपचार पोखरीहरूको निर्माण कार्य सम्पन्न गरी उपचार पछिको पानी खोलामा पठाई खोलाको पर्यावरणलाई स्वस्थ र जीवन्त बनाउन पहल गरिनेछ। वातावरणीय प्रदूषण घटाउन प्लास्टिकको झोला लगायत सामग्रीहरूको प्रयोगमा न्यूनीकरण गरिनेछ। सरोकारवाला सरकारी निकायहरूसँग समन्वय गरी नगरको ढल निकास व्यवस्थापनमा सुधार तथा आवश्यक पूर्वाधार निर्माण गरिनेछ। जयसिंहदेखि सलाघारीसम्मको प्रस्तावित ढललाई औचित्यको आधारमा खारेज प्रक्रिया अगाडि बढाइनेछ। नगरको मूल सडकमा भारी सवारी साधनलाई क्रमशः निषेध गर्दै पैदल यात्री मैत्री बनाउँदै लगिनेछ। नयाँ आवास क्षेत्रहरूमा भारी सवारी साधन प्रवेश निषेध गर्ने नीति लिइनेछ। नगर क्षेत्रलाई ध्वनि, वायु लगायतको प्रदूषण न्यूनीकरण गर्न तथा नगरवासीहरूको स्वास्थ्यलाई उच्च प्राथमिकता दिँदै साइकल यात्रालाई प्रोत्साहित गरिनेछ। आधुनिक प्रविधि जडान गरी कुहिने फोहोरबाट कम्पोस्ट मल उत्पादन तथा नकुहिने फोहोरलाई पुनः प्रयोग, पुनः उत्पादन विधि प्रयोग गरी फोहोर मैलाको दीर्घकालीन व्यवस्थापन गर्न पहल गरिनेछ। परम्परागत खानेपानीको स्रोतको रूपमा रहेका इनार, कुवा, ढुङ्गेधारा र अन्य स्रोतको पहिचान गरी स्रोत र सुधार र संरक्षण गरिनेछ। नगरका सबै बस्तीहरूमा मेलम्ची र नगरकोटको खानेपानीको पहुँच पुर्याउन वितरण प्रणालीलाई सुधार गर्ने र उचित स्थानमा डिप बोरिङ, खानेपानी ट्याङ्की लगायत अन्य आवश्यक पूर्वाधार निर्माण र आकाशे पानी सङ्कलन तथा जमिनमुनि पानी पुनर्भरणको वैज्ञानिक विधि अपनाइनेछ। नगरपालिकाबाट उत्पादित कम्पोस्ट मल र कृषि चुन सहुलियत दरमा बिक्री गरी यसको प्रयोगमा नगरवासीहरूलाई उत्साहित गरिनेछ। भनपा वडा नम्बर 8 मा निर्माणाधीन चिसान केन्द्र सञ्चालन गरिनेछ। भनपा 5 मा निर्मित तरकारी बजार सञ्चालनमा ल्याई समय समयमा कृषि उत्पादन मेला सञ्चालन गरिनेछ। समय समयमा सस्तो बजार सञ्चालन गरी कृषि बजार प्रवर्धन गरिनेछ। नगरवासी कृषकहरूको सूचीकरण गर्दै कृषि अभ्यास, उन्नत बिउ बिजनको प्रयोग तथा जैविक विषादी प्रयोग सम्बन्धी विज्ञहरूबाट तालिम र माटो परीक्षणको व्यवस्था गरिनेछ। साथै कृषकहरूलाई सहुलियत ब्याज दरमा कृषि ऋणको व्यवस्था गरिनेछ। सहकारी संस्थाहरूलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्न उत्साहित गर्नुका साथै सिपमूलक तालिमहरू दिएर युवाहरूलाई आत्मनिर्भर बनाउने नीति लिइनेछ। साथै नगरवासीहरूलाई वित्तीय साक्षरता अभियान सञ्चालन गरिनेछ। सहकारी संस्थामा रहेका बचतकर्ताहरूको बचत रकम सुरक्षित गर्न सहकारी संस्थाहरूको नियमित अनुगमन गरिनेछ। बचतकर्ताहरूको बचत रकम हिनामिना गर्ने तथा ऋण लिएर समयमा चुक्ता नगर्नेहरूबाट असुल गर्न नगरपालिका मार्फत बचत रकम सुरक्षाको लागि आवश्यक सहजीकरण गरिनेछ। सहकारी संस्थाको सामुदायिक विकास कोषलाई समुदायको हितमा प्रयोग गरिनेछ। एक सहकारी एक क्षेत्र सरसफाई नीतिलाई निरन्तरता दिइनेछ।
सहकारी संस्थाहरूलाई सामाजिक उत्तरदायित्व अन्तर्गत आधार निकेतन, स्वास्थ्य केन्द्र स्थापना र स्वास्थ्य शिविर सञ्चालन, व्यायामशाला सञ्चालन लगायतका अतिरिक्त गतिविधि सञ्चालन गर्न उत्साहित गरिनेछ। नगरवासी युवाहरूलाई आत्मनिर्भर र स्वरोजगार बनाउन सिकर्मी, दकर्मी, पाक शिक्षा, सिलाइ, विद्युत, computer, hair cutting, beautician, fridge, washing machine, mobile, motorcycle, पानी तान्ने पम्प मर्मत लगायत सिपमूलक तालिमहरू दिइनेछ। साथै चिनिया, जापानी, अङ्ग्रेजी भाषा, साङ्केतिक भाषा लगायतका भाषा प्रशिक्षण तथा कृत्रिम बौद्धिकता, डिजिटल व्यवसाय प्रवर्धन, फोटोग्राफी, भिडियोग्राफी, सङ्गीत, नृत्य लगायतका तालिमहरू सञ्चालन गरिनेछ। सम्भावित आगलागी, बाढी पहिरो लगायतका विपद प्रतिकार्यको अन्तिम तालिम दिई युवा स्वयंसेवक टोली गठन गरी परिचालन गरिनेछ। साथै आवश्यक ठाउँमा फायर हाइड्रेन्टहरू स्थापना गरिनेछ। नगरवासी युवाहरूलाई आत्मनिर्भर बनाउन सहुलियत ब्याजदरमा युवा उद्यमशीलता ऋणको व्यवस्थालाई निरन्तरता दिइनेछ। भक्तपुरको कला संस्कृति, जीवनशैली, इतिहास लगायतमा अनुसन्धानका साथै डिजिटल माध्यमबाट प्रचार प्रसार गर्न युवाहरूलाई आवश्यक तालिम र सहजीकरण गरिनेछ। शिक्षित युवाहरूका लागि लोकसेवा, शिक्षक सेवा लगायत अन्य प्रशिक्षणको व्यवस्था गरिनेछ। ज्येष्ठ नागरिकको लागि भक्तपुर नगरपालिका 6 वडा नम्बर 6 औँचाफुक परिसरमा आधार निकेतन सञ्चालनसँगै ज्येष्ठ नागरिकहरूलाई समान कार्यक्रम गरिनेछ। अपाङ्गता भएका नगरवासीहरूलाई आवश्यक तालिम तथा अपाङ्गता सहायक सामग्रीहरू उपलब्ध गराउनका साथै खेलकुद र अतिरिक्त क्रियाकलापहरू गरिनेछ। अपाङ्गता मैत्री भौतिक संरचना निर्माणमा जोड दिइनेछ। युवाहरूलाई लागु पदार्थ तथा मादक पदार्थको सेवन दुर्व्यसनीबाट टाढा राख्न सचेतनामूलक अभियान सञ्चालन गरिनेछ। नगरवासी ज्येष्ठ नागरिकहरूको सिपको उपयोग गर्नुका साथै एकल महिलाहरूलाई लक्षित गरी सिपमूलक तालिम तथा मनोपरामर्शका गतिविधिहरू सञ्चालन गरिनेछ। भक्तपुर नगरपालिका वडा नम्बर 2 स्थित इन्द्रायणी द्योछे, भनपा 3 स्थित थन्थु दरबार, भनपा 4 स्थित इखालाछी मठ, भनपा 6 स्थित छुमा गणेश द्योछे र सुन्दरी गोपाल मन्दिर, भनपा 8 स्थित न्याकीदेव नारायण मन्दिर पुनर्निर्माण र पुरानो जगाती स्थित पुरानो जगाती पुल जीर्णोद्धार सम्पन्न गरिनेछ। भक्तपुरको गौरवको योजनाको रूपमा रहेको निर्माणाधीन भक्तपुर नगरपालिका वडा नम्बर 6 स्थित अरण्यको सभा भवन, भनपा 1 स्थित तकोकिवा बहुउद्देशीय भवन, भनपा 3 स्थित ऐतिहासिक पहाछेको लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। त्यसैगरी भनपा वडा नम्बर 7 हनुमानघाटको सतलपाती पुनर्निर्माण, भनपा 9 स्थित ख्वप अस्पतालको निर्माणाधीन प्रवेशद्वार, क्यान्टिन ब्लक तथा एमआरआई भवन सम्पन्न गर्न आवश्यक बजेटको व्यवस्था गरिनेछ। हनुमन्ते खोलाको तेवा पर्खालसहित खोला किनारको सडक निर्माण कार्यलाई निरन्तरता दिइनेछ। ख्वप कलेज अफ लको भवन निर्माणको लागि आवश्यक बजेट व्यवस्था गरिनेछ। आदिपद्म महाविहार आँगनछे निर्माण सम्पन्न गरिनेछ। थतुबहीको मूल प्रवेशद्वार निर्माण गरिनेछ। ऐतिहासिक 79 चोक उत्खनन कार्यलाई अगाडि बढाउन दरबार क्षेत्रमा रहेका सरकारी कार्यालयहरूलाई उचित स्थानमा स्थानान्तरण गर्ने पहल गरिनेछ। भक्तपुर दरबार क्षेत्रस्थित बसन्तपुर दरबारको पुनर्निर्माण सम्बन्धी अध्ययन गरिनेछ। ऐतिहासिक ब्रह्मायणी मन्दिर तथा घाट पुनर्निर्माणसँगै मङ्गलतीर्थ घाट तथा ताहाफल्चा, महेश्वरी घाट, कालीघाट, धानाखुसी घाट लगायत पुनर्निर्माण कार्य अगाडि बढाइनेछ। भक्तपुर नगरपालिका 10 नं वडाको लान्चा फल्चादेखि ब्यारेकसम्मको नगरकोट सडक खण्डमा ढल निकास र पेटीसहित कालो पत्र गरिनेछ। दिवाली आवास योजना तथा दिएको मिबा इटापाखे आवास योजनाका सडकहरूको स्तरोन्नतिसँगै कालोपत्रे कार्य अगाडि बढाइनेछ। फेदामर घाटको पुल निर्माण गरी सवारी साधनहरूलाई ल्योसिङख्योदेखि अरनिको राजमार्गसम्म आवतजात गर्ने वैकल्पिक व्यवस्था गरिनेछ। नगर प्रवेश गर्ने प्रमुख नाकाहरूमा सरसफाई तथा हरियाली व्यवस्थापन गरिनेछ। वडा वडाका सम्पदाहरू पुनर्निर्माणका लागि छुट्टै बजेटको व्यवस्था गरिनेछ। भनपा 5 स्थित पसिखेल सवारी पार्किङ क्षेत्र सञ्चालनमा ल्याइनेछ र अन्य उपयुक्त स्थानहरूमा पार्किङको व्यवस्था गरिनेछ। देखो मिबा इटापाखे आवास योजनाको बाँकी भौतिक निर्माण कार्य सम्पन्न गर्न सहजीकरण गर्ने तथा गुठी जग्गासँग सम्बन्धित समस्या समाधानका लागि पहल जारी राखिनेछ।
बनपा 2 सानो ब्यासीदेखि भक्तपुर औद्योगिक क्षेत्रलाई हस्तकला तथा घरेलु उत्पादनमा आधारित औद्योगिक ग्रामको रूपमा विकास गर्न पहल गरिनेछ। भक्तपुर क्राफ्ट उद्योग सञ्चालनको लागि आवश्यक व्यवस्था मिलाइनेछ। सरकारी, पर्टी तथा सार्वजनिक जग्गाहरूको अभिलेखीकरण गरी संरक्षण गरिनेछ र उक्त जग्गालाई सामूहिक हितमा उपयोग गरिनेछ। नगरका महत्त्वपूर्ण पर्यटकीय स्थल तथा सम्पदा क्षेत्रहरूमा फ्री वाइफाईको व्यवस्था गरिनेछ। कर टोलीहरू परिचालन गरी घर दैलो कर सङ्कलन तथा अनलाइन कर सङ्कलन कार्य र अनलाइन नक्सा पास प्रक्रियाको थालनी गरिनेछ। माटो जोडाइको घर निर्माणको नक्सा पास प्रक्रियालाई सहजीकरण गरी नक्सा पास दस्तुरमा छुट दिइनेछ। बजार अनुगमन कार्यलाई थप प्रभावकारी बनाइनेछ। व्यवसायीहरूको तराजुको नवीकरणको व्यवस्था नगरपालिकामै गरिनेछ। छाडा कुकुर तथा दोपाया चौपाया नियन्त्रण तथा व्यवस्थापन कार्यलाई निरन्तरता दिइनेछ। नगरपालिका क्षेत्रमा अस्थायी बसोबास तथा डेरामा बस्ने सबैको तथ्याङ्क सङ्कलन तथा अभिलेखीकरण गरिनेछ। 2072 सालको भूकम्प पीडितहरूलाई भग्नावशेष व्यवस्थापन तथा नक्सा पास प्रक्रियामा सहजीकरण गरिनेछ। कर्मचारी प्रशासनलाई चुस्त तथा सेवाग्राही मैत्री बनाइनेछ। कर्मचारीहरूको कार्यमूल्याङ्कनको आधारमा दण्ड पुरस्कारको व्यवस्था गरिनेछ। कर्मचारीहरूको क्षमता अभिवृद्धि तालिम सञ्चालन गरी सेवा प्रवाहमा चुस्तता ल्याइनेछ। उपर्युक्त नीति तथा कार्यक्रमको आधारमा आर्थिक वर्ष 83-84 को बजेट प्रस्तुत गरिने प्रतिबद्धता व्यक्त गर्दै धन्यवाद।
श्रोताबिन, कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर आवाजको सोमबार विशेष श्रृङ्खला। र आजको श्रृङ्खलामा हामीले भक्तपुर नगरपालिकाको 20औं नगरसभा सुरु भएसँगै असार 7 गते आइतबार सो नगरसभाको उद्घाटन कार्यक्रम सम्पन्न भयो र सोही उद्घाटन कार्यक्रममा कार्यक्रमका सभापति एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिज्यूले व्यक्त गर्नुभएको नीति तथा कार्यक्रम, भक्तपुर नगरपालिकाको नीति तथा कार्यक्रमका विषयमा हामी चर्चा गर्यौं र सो नीति तथा कार्यक्रम पनि आज हामीले कार्यक्रममा सुनिहाल्यौं। तपाईलाई आजको बसाइ कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया अवश्य पठाउनुहोला। तपाईले आफ्नो प्रतिक्रिया भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी र हाम्रो युट्युब च्यानल ख्वप सः KHWPSA मा कमेन्ट्स गरेर पठाउन सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको सम्पूर्ण खबर र विभिन्न किसिमका सूचना र अन्य जानकारीका लागि तपाईले भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी र हाम्रो युट्युब च्यानल ख्वप सः सुन्दै हेर्दै गर्नुहोला। सँगसँगै भक्तपुर नगरपालिकाद्वारा प्रकाशित मासिक पत्रिका भक्तपुर मासिक र पाक्षिक ख्वपपौ पनि नियमित अध्ययन गर्न नबिर्सिनुहोला र हामीलाई प्रतिक्रिया पठाइरहनुहोला। र आजको कार्यक्रम तयार पार्न आवश्यक सल्लाह दिनुहुने दिपेन्द्र प्रजापति र रविन्द्र ज्याखुप्रति हार्दिक आभार। र बुधबारको बसाइमा पुनः भेट्ने बाचाका साथ म तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुशीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार, तपाईँको समय शुभ रहोस्।
कतयात घालाय् थनिला ब्यूसा, कतयात घालाय् थनिला ब्यूसा, थयात घालाय् कत छाय् मन्हिले, थयात घालाय् कत छाय् मन्हिले, कतयात न्ह्याबलें दुःख बिया म्वाइपिं, कतयात न्ह्याबलें दुःख बिया म्वाइपिं, थःत नं छन्हु दुःख छाय् मवइ, थःत नं छन्हु दुःख छाय् मवइ, कतयात घालाय् थनिला ब्यूसा। थःम्हं यानागु जक सभ्य खःसा, कतयागु जक छाय् सभ्य मजुइ? थःम्हं यानागु जक सभ्य खःसा, कतयागु जक छाय् सभ्य मजुइ?
तजोरा थन सुमरु धासा, थतजोरा थन सुमरु धासा, निमिचा शक्ति छाय् मक्यनी, निमिचा शक्ति छाय् मक्यनी, कतयात घालाय् थनिल ब्यूसा।